हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope guys सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज नेक्स्ट डे नेक्स्ट डेली भ्लगको साथमा फेरि पनि उपस्थित भइसकेको छु। अनि आज पनि हाम्रो आरु टिप्ने नै होला सायद, मेबी। हेर्दै जाऊँ कस्तो हुन्छ। अनि मर्निङ भ्यू पनि देख्न सक्नुहुन्छ, उज्यालो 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 हुनेछ। आकाश पनि बादल फाटिरहेछ, बवाल देखिरह। केटाहरू चाहिँ आज कटिङमा गयो 12 जना। अनि हामी चाहिँ अहिले खाना हाल्दैछौँ। हामी चाहिँ आज आरु टिप्नेमा सिउसोन। मामा, आकाशको भ्यू चाहिँ बवाल देखिरह आज। ल, धेरै समयपछि फेरि हामी काममा जाँदैछौँ, सेम काम आरु टिप्नको लागि। चरा कराइरह, चराचुरुङ्गी। अनि हाम्रो काम गर्ने कम्पनी चाहिँ यो। अनि हामी काम गर्नको लागि चाहिँ बारीमा जान्छौँ। यो फ्याक्ट्रीभित्र गर्छन् हाम्रो नेपाली दाजुभाइहरू धेरै छन्। त्यस हामी चाहिँ चान्स पाइने। यहाँ भ्यू चाहिँ बवाल छ है। यस्तै यस्तै भेट्नुपर्छ। अनि रेलगाडीमा आइसक्यौँ हामी। केटाहरू यस्तो रेडी भएर आइरहेछन् छन्। तर भ्यू चाहिँ बवाल देखिन्छ कि बिहानको यस्तो बाहिर आकाश बादल, उता निलो छ, यता बादल छ, अनि त्यसपछि यता रातो रातो बनिरहेको यता चाहिँ म छु। अनि हामी चाहिँ रेलगाडीमा लागिसक्यौँ। Bom dia, bom dia.
Dormiram aqui hoje.
Jiku, after long time. है त, हाम्रो रेलगाडीमा लागिसक्यौँ केटाहरू। आजको भ्यू कस्तो बवाल देखिरहेको हेर नि केटा हो यार, केटाकेटी हो एउटा। आकाश जतातिर कस्तो दामी देखिरह, त्यो बवाल भ्यू देखिरह। अनि म चाहिँ यस्तो काम गर्नको लागि रेडी भइसकेको छ। अब चाहिँ सब टिप्नु पर्ने हुन्छ यो आरुहरू। अनि हाम्रो चाहिँ अब लगभग काम भ्याइने भ्याइने लाग्यो। केही दिनमा भ्याइन्छ होला, मेबी यो हप्तातिर चाहिँ भ्याइन्छ होला हाम्रो काम। अनि त्यसपछि चाहिँ सुटाइ हुन्छ भन्ने कुरा सुनिरहेको, अब के हो थाहा भएन। अनि त्यसपछि फेरि 10-15 दिनपछि फेरि हाम्रो काम कन्टिन्यू चल्छ भन्ने कुरा छ स्याउको लागि। Let's see के हुन्छ। अब सकेसम्म चाहिँ नसुतेर रेगुलर काम गर्न पाए हुन्थ्यो भन्ने आश हो। अब भएन भने के गर्नु त, ठिकै छ। यस्तो बवाल देखिरहेको भ्यू चाहिँ भिडियो बनाऊँ बनाऊँ लाग्यो, यता गएर बनाऊँ भने यहाँ अरूले देख्यो भने ज्या हुन्छ भन्ने डर छ मलाई। यस्तो दामी देखिरहेको ल त म कामको लागि हो है, अब चाहिँ जाँदैछु। अहिलेको लागि चाहिँ बाई बाई, सी यू, अहिले भेट्नुपर्छ। ल त हामी यस्तै आएर टिप्दैछौँ। मलाई बनाएँ यार।
कस्तो मतलब त्यहाँ मैले पनि डाउनलोड त गरेको थिएँ कि।
खोल न, अनि त्यसपछि तिमीले मेरो प्रमो कोड युज गर्यौ भने तिमीलाई 10 रुपियाँ आउँछ, मलाई 15 रुपियाँ आउँछ कि।
लगइन गरिसकेको
हो, अहिले पैसा पठाउने बेला मलाई भन ल, म तिमीलाई त्यो प्रमो कोड दिन्छु। अनि त्यो आएपछि दिएपछि पैसा हाल्दाखेरि बोनस आउँछ कि, 10 रुपियाँ, 10 रुपियाँ।
पठाउने बेला?
पठाउँदाखेरि फर्स्ट एकचोटि पठाउन, फर्स्ट टाइम हुन्छ नि पठाउने, त्यति बेला चाहिँ 10 रुपियाँ बोनस आउँछ। त्यसपछि चाहिँ पछि चाहिँ आउँदैन, फर्स्टमा मात्रै हो क्या आउने। अनि हिजो बनाएर पठाइसकेँ।
प्रोमो कोड मतलब कि मेरो चाहिँ
तिम्रो नि हुन्छ। अब जस्तै तिमीले तिम्रो फेरि अर्कोले युज गर्यो भने फर्स्ट टाइम पठाउँदाखेरि उसकोमा नै आउँछ, तिम्रोमा नै आउँछ क्या, फाइदा त्यो हुन्छ। ए जिक्कु, my friend,
promo code भनेको चाहिँ मेरो जस्तै UTTM.
say something about. Yeah, bom dia.
Bom dia.
Yeah, time चाहिँ यस्तो छ काम।
1018 छ कि।
मलाई त हल्का भोक लागेर मैले आरु खाँदैछु। खाने बेलामा त हल्का बस्नै पर्यो नि यहाँ। घाम छ एकदम।
म त खाँदैछु। ल यता हामी खाना पछि हामी फेरि ब्याक टु वर्क हुँदैछौँ। अब यस्तै टिप्नु पर्ने हुन्छ, फेरि बिस्तारै गर्ने निन्द्रा लाग्छ, त्यही भएर अलिक छिटो छिटो टिप्नुपर्छ कि दुई हातले। त्यही भएर म खासै भ्लग बनाउँदिनँ, सर्ट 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 मात्रै बनाउँछु। यस्तो गऱ्यो भने फेरि निन्द्रा लाग्छ मलाई, निन्द्रा लाग्छ अनि दुई हातले छिटो छिटो टिप्यो भने चाहिँ केही होइन। घाम छ, जिग्गु चाहिँ यता छ है, हाम्रो जिग्गु फ्रेन्ड्स, पोर्चुगिज फ्रेन्ड हो चाहिँ हाम्रो। ल है त आज काम सकियो, त्यसपछि हामी घर जाँदैछौँ। आज यार जम्मा 6 घन्टा यस्तो यस्तो हुने ठिक लागेन मलाई यार। काम 6 घन्टा काम गर्नुपर्छ यार, केटा अरूहरूले यार धेरै धेरै गर्दैन, हामी यार 6 घन्टा। ल अब हाम्रो सकियो। ल ए स्याउ टिप्ने र अनि अब त्यो कटिङमा गएकोहरूले 8 घन्टा गर्छन्, अब चाहिँ हाम्रो काम सकियो, अब हामी 6 घन्टा मात्रै। Not good. काम गर्न नसकेर नगर्नु छुट्टी, यस्तो काम गर्न सक्दा सक्दैन काम गर्नै पाइँदैन, गाह्रो। ल है त अब आजको भ्लग चाहिँ यस्तै भयो। नेक्स्ट डेली भ्लगको साथमा फेरि भेट्नुपर्छ है त।